ए हजारमा कोही हाँस्नेवाला छैन नि यहाँ। यो गलकोट समाजको प्रोग्रामको अर्को एउटा विशेषता रहेको छ, यहाँ टिकट 3000 को छ, तर मलाई जहाँसम्म लाग्छ आज 5% पनि 3000 वाला छैन, 1 लाख वाला छन्, 50,000 वाला छन्। 13 कार्यक्रमका टिकटका मतलब छन्, 18वटा रेस्टुरेन्ट छ, 2 लाख लैजा, कोही टिकट मतलब छैन। अन्त टिकट कममा लिने मान्छे हुन्छन्, फ्री हुन्छन्। यहाँ चाहिँ बढी दिएर भएर आउँदैन, आउने चाहिँ फुर्सद छैन, पैसा चाहिँ लैजा। त्यस प्रकारको कार्यक्रम रहेको छ र यसको उद्देश्य पनि आँखा हस्पिटल बनाउने रहेको छ। अहिले हाम्रो उपाध्यक्षले भन्नुभयो हामी जापानमा छौँ तर हाम्रो मन सधैँ गलकोटमा रहिरहन्छ भनेको छ र गलकोटमा मन भएको राम्रो आफू जन्मेको ठाउँ, त्यहाँबाट बिस्तारै मन सार्नु पर्यो उपाध्यक्षज्यू। गलकोटबाट अलिकति यतापट्टि बेनीतिर सार्नुहोस्, बेनीबाट अलिकति तलतिर ल्याएर बागलुङतिर झार्नुहोस्, त्यसपछि पोखरा हुँदै सबैतिर र सबैतिरै सहयोग गर्नुभएको छ। मलाई थाहा छ हाम्रो अध्यक्षज्यू जब नेपालमा भूकम्प गएको थियो गलकोट समाजले धेरै ठाउँमा राहत वितरण पनि गरेको थियो र यस्तो पवित्र कार्यमा मनोरञ्जन दिने उद्देश्यले यहाँहरूको माझ सहभागी हुन पाउँदा र उपस्थित हुन पाउँदा साह्रै खुसीको लागेको छ। र अर्को एउटा खुसी फेरि टाइम, आहा 3 बजे भनेको थियो कार्यक्रम, ठ्याक्कै 3 बजे, ल हेर्नुहोस्। तर यहाँ होइन नेपालमा बस्यो, हामी समयमा छौँ तर खालि देश मात्रै फरक छ। अब यहाँ कति बजे त्यति आउनेलाई थाहा होला, मलाई थाहा छैन। त्यस कारणले हामी टाइममा पनि कार्यक्रम गरिरहेको थियौँ। यो बहिनीलाई साह्रै चित्त बुझेछ कार्यक्रम, ए ताली बजाएको बजाइछिन्, अघि भित्र आएर फोटो खिचेर उधौँ छ। यति पढे लेखेकी बहिनी छन्, पाइन्टमा समेत इङ्ग्लिसको अक्षर छ, पाइन्ट यसरी लागि छन्। मलाई लाग्छ यी बहिनीले एक महिना भयो पाइन्ट लगाएको होला होइन, खोल्न मिल्नु भने तल सुकेको माथि फुकेको, टेलरमा लगेर 30 सेट गराएको। यतापट्टि मेरो माइजू नमस्कार, राताम्ने भएर आउनु भएको छ। अरू सबै ठिक लाग्यो, छोरीहरूले नेपाली नबोलेकोमा चाहिँ दुःख लाग्यो। महासचिवज्यू यति धेरै व्यस्त भएर हुनसक्छ, घरमा नेपाली बोलाइदिनुहोस्। हामीले हाम्रै भतिजी, हाम्री भान्जी, हाम्री छोरी, हालो नानी के छ बाबा, बहिनी कति लामो के। उहाँबाट हजुरबा हजुरआमा आउँछन्, नातिनीसँग गफ गरौँ, नातिसँग गफ गरौँ नै छैन। त्यस कारणले अलिकति बच्चाहरूलाई चाहिँ नेपाली सिकाइदिउँ म अनुरोध गर्न चाहन्छु, किनभने हाम्रो भाषा संस्कृति हुन त फुर्सद छैन। बिचरा बिचको एउटा भाइ नराम्रोसँग हाई गरे नि के के नहसाउँछु भनेर म आएको। भाइ राति सुतेन कि ड्युटी? कपाल हेर नि फेरि फुकालेर राख्न मिल्ने खालको छ, यति मजाको छ। एक झर पानी त कपालै अट्छ, छाता ओढिरहनै पर्दैन। अब विशेष महिला दिदीबहिनीहरू, मेरा सबै माइजूहरू आउनु भएको छ, हजुरहरूलाई एकदम बधाई छ। यति सफा सुग्घर देशमा यस्तो रमाइलो ठाउँमा बस्न पाउनु भएको छ। जापानमा सबै कुरा छ। हेर्नु स्वास्थ्यको हिसाबले भने खानेकुरा कस्तो छ, ऊ बाटोतिर जहाँ पनि मिसिन हेरिरहेको छ, कतिखेर थित्ला र झरौँला भनेर कुरेर बसिरहेछ, तर झरेपछि फिर्ता हुँदो रहेछ। अघि हाम्रो उपाध्यक्षजीले ल के खाने ल भन्नुहोस् भने एउटा खाइदिउँ नि त चिया भनेर।